रवि लामिछानेमाथि राज्यले प्रतिशोध साध्न खोजेको छ। यद्यपि मूलभूत रूपमा हामीले एउटा न्यायालय भएको कुरा अनुभूति गर्नेछौँ र हामी यही न्यायालयको आडमा उभिएर, श्रीमानहरूको इजलासमा उभिएर न्यायको प्रतीक्षा गरिरहेका छौँ।
होइन, मेरो कमेन्टमा पनि त्यही आइरहेको छ कि त्यही हेरौँ।
केही मिनटमै शुभ समाचार हुनेछ।
अनि हामी यहाँ लाइभमा आइरहँदा यहाँनिर 60 लाख धरौटीमा
तपाईँले अहिले भन्नुभयो न्यायालयको प्रतीक्षा गरिरहेछौँ भनेर, होइन? अब हुन त धेरैजना शुभचिन्तकहरू यहाँ चाहिँ रासोपाको शुभचिन्तकहरू हुनुहुन्छ। भर्खरै मात्रै सहकारी पीडितको पक्षबाट वकालत गर्नुभएका वरिष्ठ चाहिँ अधिवक्ता दिनेश त्रिपाठीमाथि कुटपिट भयो।
हो त, 60 लाख धरौटीमा भन्ने हो, हेर्नु पर्यो।
त्यो कुटपिट चाहिँ रासोपाका नेता कार्यकर्ताले गर्यो भन्ने बाहिर यो किसिमको चाहिँ समाचार गयो, सन्देश गइरहेको छ। यसलाई कसरी लिनुहुन्छ? के तपाईँहरूले पनि यो खालको चाहिँ प्रतिस्पर्धा अथवा प्रतिशोध साध्नु भएको हो आफ्नो रूपमा बोल्ने?
होइन, कुटपिटको विषय राज्यले अनुसन्धान गर्नुपर्छ। काहीँ पनि गैरकानुनी ढङ्गले काम भएको छ भने त्यसलाई कारवाही गरिनुपर्छ। तथ्य नभइकन आज रासोपाका कार्यकर्ताले कुट्यो भनेर सुनियोजित हल्ला चलाइएको पनि हुनसक्छ। यद्यपि यो केसमा म पूर्ण अपडेट छैन। यदि हाम्रा साथीहरूले गरेका छन् भने त्यो गलत हो, तर हिलो छ्याप्ने काम, अरूले गरेको नै रासोपालाई लगाइदिने काम र विषयलाई विषयान्तर गरिदिने, अतिरञ्जित गरिदिने, रासोपालाई कुन किसिमले आक्षेप लाउन सकिन्छ भनेर प्रपञ्चहरू रचिएको छ। यहाँले लामो आन्दोलनमा नै हेर्न सक्नुहुन्छ रासोपा कार्यकर्ताले विवेक नगुमाएको, विवेकपूर्ण आन्दोलन भएको।
होइन, अघि भर्खरै देखियो नि त, अघि भर्खरै देखियो सर।
यस कारणले गर्दाखेरि मलाई लाग्दैन कि होइन यत्रो मिडिया क्यामेराहरू होलान्, गरिएका मान्छेलाई जुम गरेर हेरौँ त्यो रासोपाकै व्यक्ति आधिकारिक व्यक्ति हो कि होइन, र त्यसका विषयमा चाहिँ आजको दुनियाँमा चाहिँ हामीले भ्रम फैलाउन सक्छौँ जस्तो मलाई लाग्दैन।
किन घट्यो त्यस्तो घटना? के रासोपाकै नाममा मात्रै घट्या हो कि अथवा साँच्चीकै रासोपाबाट नै त्यो खालको कुनै तत्त्वले गर्यो?
होइन, त्यो कुटपिट हुनु, हुलदङ्गा हुनु त्यो दुःखद कुरा हो, त्यो हुनु हुँदैन। यद्यपि त्यो कसले गर्यो भन्ने कुरा त आज राज्यको यत्रो निकाय छ, अनुसन्धान गर्ने निकाय छ, प्रहरी प्रशासन छ, त्यसमा गर्न सक्छ। यद्यपि केही त्यस्ता साथी हाम्रै व्यक्तिहरूले गरेका रहेछन् भने पनि त्यो ठिक होइन, कारवाही हुनुपर्छ। यद्यपि यसको सत्य तथ्य के हो भन्ने कुरा मैले नबुझिसकेको कारणले गर्दा पूर्ण प्रतिक्रिया मैले यहाँको बिचमा राख्न सकिनँ। त्यति भएको हो भने गलत हो र आरोप लगाइएको हो भने पनि त्यो आरोप लाउने काम, भ्रम सृजना गर्ने काम हिजोको कन्टिन्यू थियो, थप श्रृङ्खला थपियो र आरोप लगाइयो भन्ने कुरा स्पष्ट हुन्छ।
होइन, जुन किसिमले रासोपाको अहिले विभिन्न जिल्लामा नेता कार्यकर्ताहरूको जमात देखिन्छ, त्यो खालको भिडमा यस्तै खालका गतिविधि हुन्छन् भन्ने आरोप लागिरहन त आज कतै न कतै पुष्टि भएको हो कि पनि भन्छन् है कतिपयले। यसलाई कसरी लिने भन्नुहोस् न।
यहाँले हेर्नुहोस्, रासोपाका नेता कार्यकर्ता गएको ठाउँमा त्यस्तो के घटना घट्यो? मलाई लाग्दैन त्यस्तो घटना घटेको जस्तो। मैले अघि नै जोडेँ, तपाईँलाई फेरि दोहोऱ्याएँ, त्यत्रो लामो आन्दोलन हुँदाखेरि हामीले चक्काजाम गरेनौँ, जनतालाई दुःख दिएनौँ, उपत्यका बन्द गरेनौँ। अनि जुन प्रहरी प्रशासनबाट विभिन्न समयमा जुन किसिमको शक्ति प्रयोग गरेको थिएन, हामीले विवेक गुमाएनौँ। यसकारण के हो भने विवेकशील चेतनशील एउटा व्यक्तिहरू छन्, त्यस कारणले गर्दाखेरि रासोपा र रासोपा कार्यकर्ता यस्तो गतिविधि हुँदैन। हाम्रा साथीहरू जिल्ला जिल्लामा छन्, सङ्गठन निर्माणको लागि छन्, प्रशिक्षणको लागि छन्, हाम्रा प्रस्तावना, हाम्रा दस्तावेजहरू व्यक्त गर्न लागेका छन्। हामी सङ्गठित प्रशिक्षित गर्ने अभियानमा छौँ। हामी हुलदुङ्गा गर्न, झगडा गर्न जन्मिएको पार्टी नै होइन। त्यति हो भने त त्यस्तो परिस्थिति हुँदैन।
भर्खरै भर्खरै 60 लाख धरौटीमा चाहिँ फैसला आयो भन्ने कुरा आयो।
धरोटीमा जुन भएको छ यो सुखद समाचार हो। न्यायालयले गरेको निर्णयलाई हामीले स्वीकार।
तर रवि दाई निर्दोष हुँदा हुँदै नै फसाउन खोजियो भने चाहिँ त्यसमा हाम्रो खबरदारी हुन्छ, आम नागरिकहरूको खबरदारी हुन्छ होइन। जसले चाहिँ अब अहिले हेर्नु न कति बुवा आमाहरू रवि दाईप्रति लडिराख्नु भएको छ, रवि दाईको लागि आवाज उठाइराख्नु भएको छ, न्यायको लागि कति बुवा आमाहरू सडकमा धाइराख्नु भएको छ। सायद तपाईँहरूले पनि कति इन्टरभ्यूहरू लिइराख्नु भएको होला होइन। अब आम नागरिकले त न्यायालयप्रति कसरी विश्वास गर्ने? अब यो खुसियाली मनाउने आफ्नो ठाउँमा छ, अब पुरै सबै ठाउँबाट छुट्नु भइसकेपछि अझ बढी खुसी मनाउनुपर्छ हामीले।
भनेको तपाईँहरूले न्यायालयप्रति हामी विश्वस्त छौँ भनिरहँदा न्यायालयले एउटा न्याय दिन्छ भन्ने देखियो।
विश्वास यस्तो थियो, न्यायालयप्रति विश्वास त अब हुनै परिहाल्यो नि, नत्र आम तमाम नागरिकहरू होइन जो चाहिँ अन्यायमा पर्नुभएको छ उहाँहरूले पनि त न्यायालयलाई त फेरि विश्वास गर्नु हुँदैन नि त होइन। एउटा आधार त उहाँहरूले पनि राख्नुपर्छ नि त।
जस्तो अब फेरि 3वटा जिल्ला बाँकी नै छ, 3वटा जिल्लामा तपाईँहरूले के अपेक्षा गर्नु भएको छ?
अब काठमाडौँबाट, पोखराबाट धरौटीमा रिहा भइसक्नु भएको छ भने अरू ठाउँबाट पनि धरौटी नै माग गरिन्छ जस्तो लाग्छ।
अब यो किन 60 लाख रुपियाँ यति धेरै धरौटी चाहिँ राखियो होला भन्ने तपाईँले अघि भन्नुभयो नि त, त्यो पनि।
थाहा नै भएन यो किन हो, किन भन्दा तपाईँको हामी माथि नै छौँ होइन, हामी बाहिरै बसिरहेका छौँ, रवि दाईसँगै हामी बाहिर बसिरहेका छौँ, तर मिडियामा 60 लाख भनेर आइसकेको थियो क्या, हामीलाई थाहा पनि थिएन क्या 60 लाख रुपियाँ। म त अब न्युजहरू आइराखेको रहेछ, यहाँ बाहिर बस्ने साथीहरूले पनि हामीलाई फोन गरिराख्नु भएको थियो 60 लाख हो र हो र भनेर फोन, ए हेलो, अनि फोन गरिराख्नु भएको थियो। खोइ थाहा भएन, आधिकारिक जानकारी नै आएको छैन।
हामी यहाँ बाहिरै छौँ, हामीलाई थाहा नै छैन भन्दाखेरि पनि त्यो आउट भइसकेको रहेछ, त्यो थाहा भएन।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर, खोइ थाहा भएन, थाहा भएन। हजुर, हस् हस्, thank you.
हस् हस्, thank you so much. हस्।
यदि रवि दाई गलत हुनुहुन्न, त्यो ठाउँमा रवि दाईले न्याय पाउनु भएन भने त आम नागरिकहरूले पनि त खबरदारी गर्नुहुन्छ। अब लान्छन् होला, अब यो लाने प्रक्रिया नै हो होइन। अब यो लाँदै गर्दाखेरि अब हामी त्यति धेरै दुखी हुनुपर्ने पनि छैन, त्यो पनि छैन, त्यही हो।
निरुत्साहित हुनुपर्ने छैन। जस्तो कि हामीले एउटा यो बडो जसन जस्तो देखिरहेको छौँ, एउटा जलसा जस्तो होइन, खुसी छ, उमङ्ग छ। तर यही बिचमा एउटा प्रश्न पनि हामी राख्न चाहन्छौँ, भोलिको दिनमा कदम कदाचित अदालतको कुनै अदालत, चाहे त्यो चितवन होस् या त रूपन्देही होस् या त फेरि पर्सा, अब 3 ठाउँ बाँकी छ, कसैले चाहिँ थुना नै राख्ने वातावरण पायो, त्यो प्रमाण पायो र उहाँले चाहिँ त्यो बेहोर्नु पर्यो भने चाहिँ त्यति बेला चाहिँ तपाईँहरूले न्यायालयलाई सम्मान गर्नुहुन्छ हुँदैन?
यस्तो हुन्छ, अब न्यायालयलाई हामीले सम्मान नगर्ने भन्ने कुरा त हुँदैन, तर रवि दाई निर्दोष हुँदा हुँदै नि फसाउन खोजियो भने चाहिँ त्यसमा हाम्रो खबरदारी हुन्छ, आम नागरिकहरूको खबरदारी हुन्छ होइन। जसले चाहिँ अब अहिले हेर्नु न कति बुवा आमाहरू रवि दाईप्रति लडिराख्नु भएको छ, रवि दाईको लागि आवाज उठाइराख्नु भएको छ, न्यायको लागि कति बुवा आमाहरू सडकमा धाइराख्नु भएको छ, सायद तपाईँहरूले पनि कति इन्टरभ्यूहरू लिइराख्नु भएको होला होइन। अब आम नागरिकले त न्यायालयप्रति कसरी विश्वास गर्ने? यदि रवि दाई गलत हुनुहुन्न, त्यो ठाउँमा रवि दाईले न्याय पाउनु भएन भने त आम नागरिकहरूले पनि त खबरदारी गर्नुहुन्छ।
हैन, उनीहरूको चाहिँ पहलमा चाहिँ किन यस्ता वरिष्ठ वकिलहरूले चाहिँ न्याय गर्नुहुन्न, उसको पक्षमा किन बोल्नुहुन्न? आज पार्टी अन्तर्गत चलेका यस्ता वकिलहरू धेरै छन्। यहाँ पार्टीबाट नि नियुक्ति भएका न्यायाधीशहरू पनि हामीले धेरै नै देखेका छौँ। तर सत्यको मार्गमा हिँड्नुपर्छ। देश चलाउने भनेको एउटा सरकार पक्ष, राज्य पक्ष हो भने अर्को न्यायालय छ हाम्रो। त्यो दुवैजना इमान्दार नभयो भने देशमा चाहिँ नेपाली नागरिकहरूले त्यो दुःख कष्ट पीडा भोग्नुपर्छ।
होइन सर, तपाईँहरू न्यायालयमाथि विश्वास छ भन्नुहुन्छ, तर न्यायालयको एउटा न्यायमूर्ति नै हो, उहाँ पनि वरिष्ठ अधिवक्ता हो होइन, उहाँमाथि तपाईँले त्यसरी कुटपिट गर्नुभयो होइन, यो त तपाईँहरूको न्यायालयमाथिको विश्वास छैन भन्ने कुरा प्रश्न भयो नि होइन र?
होइन, हामीले उहाँलाई चाहिँ कुटपिट गरेको भन्ने त शब्दहरू निकाल्नु भइरहेको छ, त्यो गलत हो। उहाँ भिडभाडमा चाहिँ धक्काधुक्की भएको क्रममा चाहिँ उहाँलाई अलिकति हल्का चोटपटक लाग्यो होला। त्यो भिडभाडमा आँधी हुडी चल्दाखेरि यो अवश्य कुनै व्यक्तिलाई पनि हुनसक्छ, या तपाईँलाई हुनसक्छ, या मलाई हुनसक्छ, या प्रवक्तालाई हुनुहुन्छ, या वरिष्ठलाई हुनसक्छ। यसमा चाहिँ भिडभाडमा चाहिँ कसले कसलाई गर्यो भनेर आरोप लगाउनु भन्दा पनि यो भिडभाडको ले गर्दाखेरि जोसुकैलाई पनि आइलाग्नु सक्छ।
यो जनताको आक्रोश हो।
यसमा चाहिँ आरोप लगाउने चाहिँ यो उचित होइन कसैमाथि।
त्यसो भए तपाईँको अहिले आदेश नआउँदा त यो स्थिति छ भने यदि आदेश आएर रवि लामिछानेलाई चाहिँ थुन्ने आदेश आयो भने तपाईँहरू त के गर्नुहुन्छ होला? त एउटा डर पैदा भयो नि त सर्वसाधारणमा।
होइन, डर मान्ने अवस्थै छैन। किनभने जिल्ला अदालत न्यायबाट चाहिँ रवि लामिछाने पक्षमा जे निर्णय आउँछ हामी त्यसलाई साकार गर्छौँ। किनभने अदालतको हामी न्यायको हामी चाहिँ सम्मान गर्छौँ। तर यहाँ यस्ता व्यक्तिहरू पनि छन्, न्यायलाई खरिदिने, अदालतलाई खरिदिने त्यस्ता भ्रष्टाचारीहरू पार्टीहरूका नेताहरू पनि छन्, जुन आफ्नै पार्टीका न्यायाधीश नियुक्ति गर्ने र निर्दोषहरूलाई चाहिँ अपराधी बनाएर चाहिँ जोर जबरजस्ती थुनामा थुन्ने र उनीहरूलाई चाहिँ उनीहरूको पतन गर्ने त्यस्ता रणनीति पनि भएको कारणले गर्दाखेरि हामी जस्ता अभियन्ताले चाहिँ यसको चाहिँ सत्यको पक्षमा चाहिँ आवाज उठाएको मात्रै हो। हामी कुनै माथि पनि अन्याय अत्याचार चाहिँ गर्दैनौँ।
होइन, रविजीमाथि एक किसिमको चाहिँ प्रतिशोध भएको छ भनेर हामीलाई पनि महसुस त भएको छ, तर जुन गतिविधि यहाँ रास्वपाका कार्यक्रम मार्फत भयो होइन, यसले गर्दाखेरि त जनतामा एउटा शुभचिन्तकमा पनि त प्रश्न चिन्ह पैदा भयो नि अब त होइन।
हजुर, होइन, तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तकले चाहिँ यसरी हमला गर्यो, यो अन्याय गर्यो भनेर जुन कुरा उठाउँदै गर्दै क्रममा जुन दिन दहाडे हाम्रो सरकारमा बहालमाला बस्ने ती मन्त्रीहरूले पनि त दिनधारे जनतालाई झुट बोलेको छ, जनतालाई भ्रष्टाचार गरेका छन्। त्यस्ता विरुद्ध हामीले किन आवाज उठाउँदैनौँ? आज एउटा सत्ता बाहिर भएका राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजकलाई चाहिँ सहकारी मुद्दामा ठग्यो भनेर चाहिँ विभिन्न आरोप लगाएर, झुटा मुद्दा लगाएर चाहिँ उहाँलाई चाहिँ थुनामा थुन्ने, उसको पार्टीलाई सखाप गर्ने जुन यो चलखेल भइरहेछ, त्यसको विरुद्ध त आम नेपाली जनताले त न्यायको पक्षमा त आवाज उठाउने त धर्मकर्म हो नि त। तर तपाईँलाई म एउटा कुरा के जानकारी गराउन चाहन्छु भने देशमा सत्तामा बसेर राज्यमा बसेर चाहिँ जुन यो दुरुपयोग गरेको छ, देशलाई जुन एउटा टाँट पल्टाउने भ्रष्टाचारको देश बनाएर चिनाउने त यी सत्तामा बस्ने दुई तिहाईका सरकारहरू हुन् नि। आजभन्दा 35 वर्षसम्म सत्ता पाउन बसेर सत्ताको दुरुपयोग गरेर आज भ्रष्टाचार हेर्नु त कति चरम सीमा पार गरिसकेका छन्।
त्यसो भए अब तपाईँहरूको पक्षमा यदि आदेश आएन भने तपाईँहरू के गर्नुहुन्छ अन्तिममा भनिदिनु पर्यो।
हामीलाई पूर्ण विश्वास छ अदालतबाट चाहिँ रवि लामिछानेको पक्षमै नै निर्णय आउँछ।
किनभने यो रवि लामिछाने कुनै पनि यस्तो सहकारीको पैसा चाहिँ हिनामिना गरेको कुनै पनि आधारहरू प्रमाणहरू फेला परेको छैन भने यो झुटो झुटो प्रमाण जुटाएर चाहिँ अदालतमा बहस गरेर चाहिँ यसको हुनेवाला केही पनि छैन। आज सरकारी वकिलहरू यति रवि लामिछानेको पछाडि किन लगायो त? आज लगाउनु छ भने काङ्ग्रेसका नेताहरू सहकारी ठगीहरू छन्, भुटानी शरणार्थीहरू छन्, सुन काण्डहरू छन्, ललिता निवासहरू छन्, गृहबन्दी टिका काण्डहरू छन्, लाउडा काण्डहरू छन्, यस्ता यस्ता भ्रष्टाचार गरेका त यी काङ्ग्रेस एमालेका नेताहरू प्रशस्त छन्। उनीहरूलाई चाहिँ थुनामा राखेर चाहिँ वकिलहरू सरकारी वकिलहरूलाई किन बहस गर्नु लगाएन? आज रवि लामिछानेलाई किन एकलोटी बनाएर चाहिँ सरकारी वकिलहरू पुरै रवि लामिछानेको पक्ष विरोधमा चाहिँ बहस गर्नु लगाए त? यो सरकारको दमन होइन त? अन्य अत्याचार होइन त?
मैले भनेको तपाईँ के गर्नुहुन्छ अब भनेको क्या, तपाईँले यो भनिदिनु पऱ्यो। अब आदेश आएन तपाईँको पक्षमा भने
हामी अदालतले जे निर्णय दिन्छ अदालतको हामी सम्मान गर्छु। हामी कानुनको अन्दरमा बसेर हामी आवाज उठाउँछु, तर कानुनलाई हामी कहिले पनि उल्लङ्घन गर्दिनँ। आज जति पनि कानुनको उल्लङ्घन गर्ने यी दुई तिहाईका सरकारले गरिरहेछ, आज यसको विषयमा तपाईँ पत्रकार मिडियाले आवाज उठाउनु पर्ने हो कि होइन? आज नेपाली जनताको गाँस बाँस कपास छिनेको छ।
हामी त उठाइरहेको छौँ यो विषयमा।
आज देशमा भ्रष्टाचारले चरम नागिसकेको छ। आज देशको अवस्था कुन अवस्थामा छ, चलिरहेछ, यसको विरुद्धमा किन तपाईँहरू आवाज उठाउनुहुन्न? किन नेपाली जनताहरू आज एक ठाउँमा उभिनु सकेको छैन? आज किन देश नेपाल आमालाई बलात्कार गरिराख्दा पनि आज नेपाली जनताहरू मुखदर्शी बनिरहेछ? आज कुन नेपाली जनताको घरको चुल्हा बलेको छ? म तपाईँहरूलाई सोध्न चाहन्छु, के एउटा राम्रो पक्षको व्यक्तिको समर्थन गर्दाखेरि के हामी अपराधी हो? आज यस्ता ठुल्ठुला सत्ता पावरमा बसेका नेताहरूले दिनदाडै भ्रष्टाचार गरिरहेछन्। आज यो मिनबहादुर गुरुङले जो कि आरोपी छ, बालबाला सरकार प्रधानमन्त्रीज्यूले जुन उहाँले दान दिएको जग्गाको पनि उहाँले चाहिँ खुलेआम स्वीकार गर्नुहुन्छ भने देशबाट भ्रष्टाचार निर्मूल पार्न सक्छ त?
हस्, तपाईँलाई धेरै
हो, किनभने मिनबहादुर गुरुङ त अहिले पनि त कानुनको नजरमा त आरोपी छ नि त। यदि नै सत्ता पावरमा बसेर देश र राष्ट्रिय जनताको लागि न्याय गर्ने हो, देश चलाउने हो भने भ्रष्टाचारीलाई अन्त्य गर्नुपर्ने हो नि त। भ्रष्टाचारीबाट नै यस्तो जग्गा दानहरू लियो भने देश कसरी चलाउँछ?
हस् सर, धन्यवाद तपाईँलाई। ल।
हस् त, धन्यवाद।
रवि लामिछानेलाई 60 लाख धरौटीमा छोडिएको खुसियालीमा रासपाका समर्थक र कार्यकर्ताहरूको नाराबाजी जारी छ। दर्शकवृन्द, केही समय अगाडि त्यो दृश्य पनि हामीले यहाँलाई देखायौँ। अब केही क्षणमै उनी जिल्ला अदालत काठमाडौँबाट 60 लाख धरौटीमा रिहा हुँदैछन्। यो विषय पनि प्रतीक्षाको यो विषय रहेको छ। कसरी उनी प्रस्तुत हुनेछन्, हिजो अस्तिकै कुरा गर्ने हो भनेदेखि उनी हिरासतमा रहने गरी
दर्शकवृन्द, भर्खर मात्र हामीलाई जानकारी प्राप्त भएअनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने काठमाडौँ जिल्ला अदालतबाट 60 लाख रुपियाँ धरौटीमा रिहा भएको खबर छ र हामी यहाँहरूसँगै छौँ, प्रत्यक्ष रूपमा जोडिरहेका छौँ।
आज नै
काठमाडौँ जिल्ला अदालत परिसरबाट हाल काठमाडौँको सोनादामा सहकारीमा रवि लामिछाने मुछिएपछि उनी आफै आइतबार अदालतमा उपस्थित भएका थिए।
हो सर, कस्तो हुनेछ यो पनि एउटा अझ यहाँ छैन।
आइतबार र सोमबार थुनछेक हुन नसकेपछि मङ्गलबार सार्वजनिक बिदा भएको र आज फेरि थुनछेक भएको थियो र थुनछेकको आदेश भर्खर मात्र आएको छ र उनी 60 लाख रुपियाँ धरौटीमा रिहा भएको खबर।
छैन,
केही छैन,
छैन,
केही देखिया छैन यहाँ।
मैले नि हेरिरहन्छु, यहाँ छैन के छैन। मान्छे
रोटीमा रिहा चाहिँ पक्का हो।
जुन त अब दादा त्यस्तै हुजुम होइन।
हातले उठाउनु के कुरा?
त्यसलाई तल झार्दिन हुन्न, यतातिर यता पार्दिनु, यता अलिक यता अगाडि त्यो लुज गरेर अगाडि झार्दिनु, अगाडि
यसो गरौँ, म्यानुअलमा खिचौँ।
त्यो चाहिँ गर्थ्यो कि हामी।
लाइभै जाने त्यो लाइभ जाने।
सेकेन्डको लागि सेकेन्डको लागि 10 सेकेन्डको लागि आयो।
अब रुसङदेखि चितवन र पर्साको हकमा के हुन्छ त्यो हेर्न बाँकी छ। र काठमाडौँबाट रवि लामिछाने स्वतन्त्र पार्टीका कार्यकर्ताहरूमा खुसी देखिएको छ। उनी यहाँबाट अदालतले आदेश गर्दा पुनः पक्राउ पर्छन् कि उनलाई अघिल्लो पटक जसरी पोखरामा खसेको थियो त्यस्तै गरी हेर्न बाँकी छ, किनकि प्रहरीले उनलाई पक्राउ पनि गर्न त्यो अलिकति त्यो चाहिँ निन्दनीय, त्यसलाई चाहिँ निन्दा गर्छु।
हो, मेरो एक रुपियाँ ऋण छैन, मैले कसैलाई दिनु पर्दैन, म आफ्नो।
त्यो पनि हुनसक्छ। त्यो खालको पनि कुरा आएको छ भने सेयर गरिदिनुहोस् न यार, तपाईँ लाइभमा इन्फर्मेसन दिइरहेको छ होइन। हाम्रो प्रत्यक्ष प्रसारणमा रहनुभएका साथीहरूलाई, हाम्रो दर्शकहरूलाई एउटा अर्को इन्फर्मेसन पनि हामी दिन चाहन्छौँ र।
प्रिन्स मिश्राको लाइट आयो।
के गर्छ यार साथीहरूले?
छिरेको छैन कहाँ कसिरहेको।
Stand by. सरले अलिकति टाउको हटाइदिनु।
पास गरे।